आम्मा पानी पर्न लाग्यो यार, भर्खरसम्म घाम लागिरहेको थियो पुरै, अहिले चाहिँ कालो बादल लागेर हावा चलिरहेछ। Hello guys, welcome back to my YouTube channel RGT vlog 99। सबैजनाले भ्लग हेरेर सब्सक्राइब गरिदिउँ होला। आज चाहिँ तल मकै खन्न जाने अनि मकै खन्नेको भ्लग बनाइदिउँ भनेर अब चाहिँ मकै खन्नेको भ्लग बनाउनु लागेको। हिजो नि खन्न गयो अनि हिजो चाहिँ खन्यो, आज चाहिँ यता तल जानुपर्ने हुन्छ, त्यही 10-12 जानुहुन्छ होला पर्मौ हाम्रो चाहिँ पुरै। त्यही भएर मौसम चाहिँ यत्तिकै भए चाहिँ खन्नु मजा हुन्थ्यो, घाम नि नलागे पानी नपर्दै चाहिँ ठिक हुन्थ्यो भनेको। के हुन्छ हेरौँ। अब जानु लागेको, बुढी पनि म छु, मम्मी हुनुहुन्छ, अनि ढाटोलतिरबाट आसुहरू काकाहरू आउनुहुन्छ। त्यति हो। आँपको बोट सानो सानो चाहिँ फलेछ, तर यत्रोमै यत्रोमै किरा लागेको जस्तो भएछ यार यो आँपको बोट त। आमामा, ल हिँडेको हामी अब चाहिँ निस्केको केटाहरू हामी, कोदालो बोकी, कोदालो यही हो। आम्मा, पानी पर्न लाग्यो यार, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ फेरि, पानी नपर्दै चाहिँ हुन्थ्यो। यहाँ हाम्रो काले र रिठे यहाँ छ बच्चा दुइटा, त्यो माउ भैँसी, हे भुन्टे भुन्टे दुइटा यहाँ छ। अब हिँडेको यताबाट उहाँ पाहाडतिर चाहिँ हिजै खनिसक्यो पुरै। अझै यता तल कोलबोटे भन्ने ठाउँमा खन्न जानुपर्ने बोकेर हिँड्यो। यहाँ बुढी अगाडि अगाडि चिसोहरू पानीहरू बोकेर निस्क्यो। अब निस्क्यो, दर्रो दिने हो दर्रो, पानी परेन भने चाहिँ दिने हो, पानी पऱ्यो भने हेरे हेरै हो फेरि। आम्मामा। हँ उही छेपारो कुदिरहेको रहेछ अगाडि। खै ओइ जुतिरहेको रहेछ, ए जोल्ठे छ यार, खै त, ए छेपारो पुरा जोडी रहेछ यार, बुढाबुढी होला। अघि बिहान चाहिँ ओखलढुङ्गातिर गयो, ओखलढुङ्गातिर बाजे पेन्सन थाप्ने भने अनि बाजेले लगेर गएको। अघि बिहान चाहिँ पेन्सन थापेर आएको। अब तल जान लागेको। यतातिर चाहिँ मकै यतातिर भयो, यत्रोमै खन्ने हो पुरै। हिजो खनेको यिनीहरू चाहिँ, यहाँ चाहिँ काकाहरूको अझै खनेकै छैन रहेछ। भारी त यार, चाउचाउ साउचाउ खाजा साजा बोक्यो हिँड्यो, हावा चल्यो अहिलेको अहिले होइन, कस्तो घाम लागिरहेको थियो। यत्तिकै भए चाहिँ ठिक हुन्थ्यो, पानी पनि नपरे घाम नि नलागे चाहिँ ठिक हुन्थ्यो। निकै आहा चिल छ मौसम चाहिँ पुरै। यहाँ हिजो चाहिँ यता उयो मासतिरतिर नि खन्यो, अनि उयो पर डाँडो परतिर पनि खन्यो। हाम्रो बारी अस्ति ऊ रोपेको थियो, आलु रोपेको थियो अलिअलि बाँकी बसेको छ, अस्ति खनिसक्यो रोपेर नि आलु चाहिँ। यहाँ तरकारीहरू लगाउने ठाउँ। यता त सानो रहेछ यार मकै नै, तल भयो कि भएन यता त, तर हाम्रोभन्दा पछि छरेको छर्नु चाहिँ त्यही भएर होला सानो रहेछ यता चाहिँ पुरै। पानी पर्ला जस्तो भयो यार, पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ फेरि, पानी चाहिँ नपर्दै हुन्थ्यो, आज सघाउनु पर्ने थियो खनेर। आम्मा हिँड्यो केटाहरू हिँड्यो। आम्मामा ओइ स्विमिङ त डेन्जर भइरहेको रहेछ त, भरे आएर त यहाँ स्विमिङ हान्नु, तर फोहोर छ होला। पहिला यस्तो खेलेन यार, यो चाहिँ कति हाइट चाहिँ 8 फुट जतिको छ होला स्विमिङको हाइट चाहिँ। दामी छ, पोखरी बनाएको थियो काकाहरूले बजेट लिएर। आम्मा पानी त यसपालि त खतरा आएछ त, सफा गरेर खेल्नलाई चाहिँ मजा हुन्थ्यो यहाँ। आम्मा यस्तो दामी भइरहेको रहेछ, यस्तो दामी हुन्छ यार खेल्नु चाहिँ। उयो पिलर माथितिरबाट हाम फाल्नु चाहिँ मजा हुन्छ, उल्टी सुल्टी हान्नु चाहिँ डेन्जर भएछ पानी चाहिँ, डेन्जर पुरै भरेर गइरहेको रहेछ यार, भरेर मान्छे त हामी डुबिरहेको हुन्छ यार यसमा पुरा। अब त खेल्ने बानी छैन, जमेकोमा त गाह्रो हुन्छ फेरि। कतिको ऊ रहेछ त ओइ, ए फोहोर रहेछ नि, फोहोर रहेछ, पुरै भरेछ भर्नु चाहिँ पोखरी चाहिँ। ओ तेरिका मामाहरू पनि खनिसकेछ। देउताको रुख भन्थ्यो, यहाँ ढलेछ पुरै।
ढलेर बाटो नै ब्लक भइरहेको रहेछ। कोदालो चाहिँ डेन्जर छ, डेन्जर। कोदालो चाहिँ ठुल्ठुलो छ फेरि दुष्ट। म यहाँ मामाहरूको अस्ति भर्खर खनेको मामाहरूको चाहिँ अब चाहिँ जाँदैछु, कोही आएको छैन। ए उहाँ पर आँसुहरू आउँदै हुनुहुँदो रहेछ। आम्मामा अब चाहिँ पुग्न लाग्यो हामी। यहीँ हो यो ठुलो रुख भएकोमै, यहाँ ठुलो रुख भएको ठाउँमै हो खन्नुपर्ने चाहिँ। चौर चाहिँ ठुलो छ एउटा चाहिँ, अरू चाहिँ ठिक ठिकैको छ। मान्छे धेरै भयो भने त छिटै सकाउँछ भन्दा नि टाइम त लाग्छ। यो चौरले चाहिँ बढी टाइम खान्छ, नभए अरू त खासै टाइम लाग्दैन। धिमले पारी कस्तो नजिक देखिरहेको छ पुरै। आम्मा खाजा त यतै राख्ने होला नि यो माथि। मकै त सानै पो रहेछ त यार, ठुलो त छैन रहेछ त मकै त। अनि ए अलि सानै रहेछ नि मकै त।
भयो।
यही हो यहाँदेखि तल, यहाँ तलसम्म हो यो रुखमा यार। म यहाँदेखि माथि चढ्न सक्दैन म यहाँदेखि।
शीतलमा राख्नु पर्थ्यो।
मम्मी चाहिँ फेरि माथि पुग्नुहुन्छ, मम्मी चाहिँ चढ्ने बानी छ।
शीतलमा राख्नु पर्थ्यो।
शीतलमा घाम आउँदैन होला, अहिले घाम आयो भने सार्छ, अब अहिले त्यत्तिकै होस्, केही हुँदैन।
कोदालो दिनु।
न तल जाउँ होइन, न
म त एउटा मात्र हो,
किन यहाँ पारी बाख्रा चराउँदै रहेछ दिमलेको होला, खेतमा बाख्रा चराउँदै रहेछ। मेन रोड माथि टपमा यस्तो कालो भइरहेछ, पानी त पर्छ, पानी त पर्छ क्या।
ए तल ऐसेलु खानुपर्छ। ऐसेलु
यस्तो अग्लो रुखमा मम्मी चढ्छ। आम्मामा हेट।
यसपालि चढेन नि, पनि सकेन।
को चढ्यो त?
टार्जनको बाबा
काका? ए कहाँ हो त, सक्दैन नि बुढो। म त यसमा त कम,
कहिले चाहिँ यो ओह्रालो फेरि
यत्रोमा त कम तर्सिन्छ म। हँ कसले त ओइ पेको कसले होला?
मकैमा जानु कुलो खनिदिएछ के होला नि।
यो त पानी पऱ्यो भने त यो त कुलाले त मकै त सबै बिगार्छ त यार। यस्तो चाहिँ नगरिदिए हुन्थ्यो, अझ तलतिरदेखि हेरेर खनिदिएको भए हुन्थ्यो यार। अहिले उता क्रस गरिदिनु पर्छ। त्यो त पानी पऱ्यो भने त यो त एउटा मकै बस्दैन यार। त्यस्तो गरेपछि त।
यहाँ पनि
त्यहाँ पनि यो त मकै त एउटा बस्दैन त, अनि पानी परेर ठुलो भल आयो भने त त्यस्तो चाहिँ नगरिदिए हुने हो। ए ऐसेलु चाहिँ डेन्जर पाकिरहेको छ, अस्ति नै डेन्जर थियो, अहिले नै ऐसेलु चाहिँ फेरि यस्तो दामी पाकिरहेको छ, पुरै रातो भइरहेछ।
कति गुलियो पो रहेछ।
आमा म यहाँ डेन्जर भइरहेको रहेछ यहाँ, के डेन्जर रातो भयो त यार। मिठो रहेछ। हँ यता नै रहेछ, टन्नै रहेछ ऐसेलु त। आमा नभेट्ने ठाउँमा रहेछ सबै, भेट्ने ठाउँ भए चाहिँ ठिक हुन्थ्यो। डेन्जर फलेर रहेछ। ए आउन थाल्छु यहाँ काकीहरू आउँदै हुनुहुन्छ,
आधा
काकी हुनुहुँदो रहेछ, माइजू आनीहरू।
आधा
यहाँ त अहिले घोचेर यो खानुभन्दा घोच्नु पऱ्यो। ऐसेलु खानेको भिड यहाँ। यहाँ हाम्रो आपकेन
म उडौँ त बाजे।
दान्दे खाना खानु ग्रोमा कहाँ घोच्छ अहिले यिनीहरू।
मामा
आम्मा
खाइमा खुवाला नि यसले।
कहाँ घोच्छ कहाँ घोच्छ अहिले यिनीहरूलाई ऐसेलु। हेट मकै खान आएको यार, पानी पऱ्यो त। आम्मामा ए तल बसिसक्यो पानी परेर, म चाहिँ यता पानी परेर। आम्मामा पानी पऱ्यो, पानी पऱ्यो। थेत कस्तो झ्याउ गऱ्यो यार पानी परेर, आज सक्का भनेको झन् अँधेरो त भइरहेको थियो यार, त्यस्तो खतरा घाम लागिरहेको, अहिले पानी परिदियो फेरि।
बिजोग बनाइहाल्यो नि हेर। आम्मामा, यस्तो पानीमा पनि खनिरहेछ खन्न त। यहाँ सर आइपुग्नु भएको रहेछ, खन्दै हुनुहुन्छ खन्न चाहिँ। पानी डेन्जर पऱ्यो यार, ज्याकेट नलिई आएको थिएँ मैले चाहिँ। आम्मामा डेन्जर पानी पऱ्यो यार। आम्मा खन्नै नदिनु भयो, खन्नै नदिनु भयो। यता बसिरहेको छ यता। ए घर चाहिँ यहाँ माथि, यहाँ माथि पानी चाहिँ डेन्जर पानी बल्ल रह्यो यार। अघि 1 बजे आएको, 1 घन्टा पानी पऱ्यो, यतिखेर कम खनिसक्थ्यो यार। भरे फेरि ढिलोसम्म खन्नुपर्छ यार, झ्याउ गऱ्यो नि यस्तो पानीले। अझै झर्नु झरिरहेछ, अलिअलि मात्र झरिरहेछ, खासै धेर त छैन। अब सबैजना हिँड्यो। आम्मामा के परेको त त्यसको, सबैजना बारी बारी हिँड्दैछ। आम्मा हेट, पानी परेर बिजोग गऱ्यो यार। अब त निकै निकै भिजे जस्तो छ यार, डेन्जर पऱ्यो पानी यार। हेट, यतिखेर आधा उधी भइसक्थ्यो यार। ताल थेरिन पेर त ख्वासै ताल जाएको। ल अब चाहिँ हान्न थाल्यो, योसँग 3 कालो हानिसक्यो। अब चाहिँ सक्न लाग्यो। अब आम्मा लास्टै गर्मी भयो यार। अब यहाँ माथि माथि ठुलो कालो छ अझै बाँकी टन्नै। डेन्जर खनिरहेछ यार, पानी पर्न लाग्यो फेरि। गुरुङ गुरुङ हान्दैछ हौ यार।
उठेरै गर न ग्रम ग्रम ल। चारवटा देम नाइन दुई चार।
आम्मा डेन्जर पानी पऱ्यो यार फेरि। भर्खर यति खनिरहेको थियो, यो त छ एक ग्रुप। डेन्जर पानी पऱ्यो यार। म यता चाहिँ यति खन्दैछु, डेन्जर पानी पऱ्यो यार। अब फेरि नसक्नु भयो। अब त उयो ठुलो कालो एउटा थियो चौर एउटा, त्यो नसक्ने भयो अब। आम्मा अहिले चाहिँ मौसम खोल्यो यार। अघि चाहिँ यस्तो डेन्जर पानी परेको थियो। फाइनल केटाहरू मकै खनिसक्यो, भर्खरै सकेर आएर लुगा चेन्ज गरेको रुममा आइपुगेँ म चाहिँ। भिडियो चाहिँ अब खासै बनाउनु पाएन पानी परेकोले गर्दाखेरि, त्यही भएर ल सबैजना भ्लग हेरेर चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिउँ होला। ल बाई।